दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालकी यस्तो एक्ट्रेस जसले लालपूर्जा जस्तै चलचित्रदेखि आफ्नो पहिलो डेब्यू गर्नुभएको एक्ट्रेस मिरुना मगरको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, आज हामी यस भिडियोमा मिरुना मगरको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको हस्बेन्डको बारेमा चर्चा गर्नेछौँ। साथै उहाँको पहिलो चलचित्र कुन चाहिँ हो त्यो पनि चर्चा गर्नेछौँ। साथै उहाँले अहिलेसम्म कतिवटा चलचित्रमा अभिनय गर्नुभयो त्यो सुद्धा हामी चर्चा गर्नेछौँ। तपाईहरु यदि मिरुना मगरको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गरी हजुरहरूलाई को सेलिब्रेटी, जर्नलिस्ट, क्रिकेटर, फुटबलर जसको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालकी पपुलर एक्ट्रेस मिरुना मगरको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ मिरुना लिसारा मगर भने उहाँको निकनेम रहेको छ मिरुना मगर। मिरुनाको डेट अफ बर्थ रहेको छ 18 जुलाई 1994 भने अहिले 2025 को अनुसार उहाँ चाहिँ 30 इयर्स पुगिसक्नु भइसकेको छिन्। मिरुनाको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ हङकङमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। मिरुना नेसनालिटीले चाहिँ नेप्लिसै हुनुहुन्छ, किनभने उहाँ हङकङमा जन्मे तापनि उहाँ चाहिँ नेपाली नै हो, त्यही भएर उहाँ नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन बुद्धिस्ट रहेको छ। मिरुना प्रोफेसनली एउटा एक्ट्रेस साथै मोडेल हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालकी पपुलर एक्ट्रेस मिरुना मगरको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च पनि उहाँको वेट रहेको छ एप्रोक्स 54 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। मिरुना मगरको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ मास्टर डिग्री भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ इङ्ग्लिस लन्डन स्कुलमा पढ्नु भएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ ब्रुनल युनिभर्सिटी कलेजमा पढ्नु भएको थियो। आउनुहोस् दर्शकबिन, अब हामी नेपालकी चर्चित अभिनेत्री मिरुना मगरको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, मिरुनाको जन्म चाहिँ हङकङमा भए तापनि उहाँले आफ्नो बाल्यकाल चाहिँ धरानमा बिताउनु भएको थियो। दर्शकबिन, मिरुना मगरको फादर चाहिँ एउटा गोर्खा आर्मी हुनुहुन्थ्यो र उहाँको पोस्टिङ चाहिँ लन्डनमा भएपछि उहाँहरू चाहिँ फेरि धरान छरेर लन्डन जानुभयो। त्यसपछि उहाँले चाहिँ बाँकीको पढाइ तीदेखि नै कम्प्लिट गर्नुभयो। दर्शकबिन, मिरुना मगरलाई चाहिँ सानोदेखि नै फिल्म क्षेत्रमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो र उहाँ चाहिँ फिल्ममा आउनुलाई उहाँको मम्मीको ठुलो योगदान छ। दर्शकबिन, मिरुना मगरले आफ्नो पहिलो मुभीको डेब्यू चाहिँ 2018मा लालपूर्जा चलचित्रदेखि उहाँले डेब्यू गर्नुभएको थियो। त्यो चलचित्र गरेपछि उहाँले चाहिँ ब्याक टु ब्याक धेरै चलचित्रहरूमा काम गर्नुभयो। उहाँको लालपूर्जा चलचित्र चाहिँ दर्शकहरूले उहाँको एक्टिङ त्यो मुभीमा धेरै मन पराइदिनु भयो। त्यसपछि उहाँले चाहिँ ब्याक टु ब्याक चलचित्र चाहिँ रस, साइनो, कबड्डी कबड्डी 4, साथै उहाँले चाहिँ झारी र अहिले भर्खरै आएको चलचित्र उनको स्वेटर जस्तै चलचित्रमा उहाँले चाहिँ अभिनय गर्नुभएको छ। दर्शकबिन, उहाँको चलचित्र तपाईहरूलाई कुन चाहिँ साह्रै मनपर्छ प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकबिन, मिरुना मगरको हबिस भन्नुपर्दा उहाँलाई चाहिँ एक्टिङ, डान्सिङ साथै सोसल वर्क मनपर्छ। दर्शकबिन, मिरुना मगरको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर र मदर हुनुहुन्छ। उहाँको फादरमा चाहिँ धन मगर भने मदरमा चाहिँ सासी थापा मगर हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी नेपालकी चर्चित अभिनेत्री मिरुना मगरको इन्कमतर्फ लाग्नेछौँ। उहाँले आफ्नो इन्कम कति कमाउनुहुन्छ त आफ्नो परिश्रम। दर्शकबिन, उहाँले चाहिँ एउटा मुभी खेलेको बापत आफ्नो परिश्रम चाहिँ 6 देखि 10 लाख पर चलचित्र लानुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा मिरुना मगरसँग चाहिँ करिब 1 देखि 2 करोड।
रुपियाँ एप्रोक्स रहेको छ। यो थियो नेपालकी चर्चित अभिनेत्री मिरुना मगरको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरुलाई यदि यो भिडियो मन परे च्यानललाई सब्स्क्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला।